अर्को दिन बेलुका 6 बजीसम्म जुन 36 आवरको ड्युटी हुन्छ त्यो हामी दिनरात केही नभनिकन खटेछौँ र एउटा जुन डक्टरले पाउनुपर्ने जुन स्यालेरी नै यदि उहाँहरूले दिनु भएन भने एउटा त्यो चित्त नबुझेको डक्टरले, एउटा फ्रस्ट्रेसनमा भएको डक्टरले कस्तो किसिमको क्वालिटी अफ केयर दिन्छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस् न। कलेजमा सिट पाउनको लागि पनि उहाँहरू पनि एमइसीमा आन्दोलनरत हुनुहुन्छ, त्यो पनि राम्रो देखिँदैन। उहाँहरूले पनि आफ्नो पढ्नुपर्ने उहाँहरूको एउटा बेसिक राइट हो र हामीले पनि काम गरे बापत हामीले पाउनुपर्ने स्यालेरी हाम्रो बेसिक राइट हो।
पनि अब हाम्रो कलेजको चाहिँ एनुअल जेनरल मिटिङहरू भएको थियो, त्यसमा चाहिँ सेयरहरू चाहिँ 30-30% दिनुभएको थियो होइन। अब त्यसो अरबौँको कारोबार हुनेमा अब हामीलाई हजारौँ दिन चाहिँ त्यो गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन हामीलाई, त्यही भएर हामी सडकमै उत्रिनु परेको हो।
र त्यो हिसाबले त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो अपुग छ, त्यो पुग्ने अवस्था रहँदैन।
नमस्ते सर, हजुरको थोरै परिचय दिनुहोस्।
नमस्ते। नमस्ते, म डाक्टर राजु चौधरी, हाल सेकेन्ड इयर सर्जरी रेजिडेन्ट। यहाँ चाहिँ हामी आफ्नो मागको सम्बोधनको लागि विषयमा आएको छौँ। हामीले जुन एउटा 8th level medical office, 8th लेभलको एउटा डक्टरले जुन पाउनुपर्ने न्यूनतम तलब 48,000 जुन छ, जुन सरकार क्याबिनेटबाटै पास भएको कुरा हो, त्यो चाहिँ अझ पनि हाम्रो मेडिकल कलेजहरूले नदिकन जस्ट 19,800मै अड्काइरहेको कुरा छ। त्यही विषयमा हामीले हाम्रो यो पिसफुल प्रोटेस्ट हो र हाम्रो कलेजको मात्रै नभइकन नेपालभरिको यो प्राइभेट मेडिकल कलेजहरू जति छन् सबैको एउटा पिसफुल प्रोटेस्ट हो र यो माग कार्यान्वयन नभएसम्म हामी यो निरन्तर लागिरहन्छौँ। र हाम्रो एउटा कुरा के छ भने एउटा हामी एज अ डक्टर भइसकेपछि, एउटा त्यत्रो एमबिबिएस पास भएर एउटा रेजिस्टर्ड डक्टर भइसकेपछि हामीले एउटा स्यालेरीको लागि पनि यति घिचघिचाउने, यति गिडगिडाउनु पर्छ जस्तो लाग्दैन। एउटा बिरामीको उपचार गर्ने एउटा चिकित्सक भइसकेपछि एउटा रेस्पेक्टफुली, एउटा डिग्निफाइड वेमा काम गर्ने डक्टरले यस्तो आफ्नो स्यालेरीको लागि पनि यति यहाँ मिडियामा आएर आफ्नो कभरेज दिइराख्नु पर्छ जस्तो लाग्थेन मलाई। तर उहाँहरूले यति हामीले जेसुकै गरे पनि, जति तलब दिए पनि उहाँहरूले काम गर्नै पर्छ अथवा नगरे छोडेर जाओस् जस्तो किसिमको जुन एटिट्युड छ त्यो विरुद्धको यो आन्दोलन हो। र मलाई लाग्छ यो एक किसिमको मोडर्न स्लेभरीको रूपमा म यसलाई लिन्छु। एउटा डक्टर भनेको त एउटा वेल एजुकेटेड, एउटा डिग्निफाइड प्रोफेसनल छन्। एउटा नन मेडिकल प्रोफेसनको एउटा यति लेभलसम्म पढिसक्दा, एउटा जुन मास्टर डिग्रीसम्म आइसक्दाको एउटा तलब हेर्नुहोस् र हाम्रो एउटा तलब हेर्नुहोस्। यत्रो अहोरात मेहनत गरेर बिहान 6 बजीदेखि अर्को दिन बेलुका 6 बजीसम्म जुन 36 आवरको ड्युटी हुन्छ त्यो हामी दिनरात केही नभनिकन खटेछौँ र एउटा जुन डक्टरले पाउनुपर्ने जुन स्यालेरी नै यदि उहाँहरूले दिनु भएन भने एउटा त्यो चित्त नबुझेको डक्टरले, एउटा फ्रस्ट्रेसनमा भएको डक्टरले कस्तो किसिमको क्वालिटी अफ केयर दिन्छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस् न, होइन? त्यो अहोरात मेहनत गरेछन् बिरामीको लागि नभनी केही आफ्नो भोक प्यास केही नभनिकन काम गरेछन्, तर त्यहाँ एउटा डक्टरले एउटा शोषण गरेपछि त उहाँहरूले दिने एउटा क्वालिटी अफ केयरमा पनि त फरक पर्न आउँछ। र मेडिकल कलेजले पेसेन्ट नभएको पनि होइन, उहाँहरूले सफिसियन्ट नम्बर अफ पेसेन्ट पाउनु नै भएको छ, sufficient number of MBBS MD स्टुडेन्टहरू जति पनि लिइराख्नु भएको छ, यदि उहाँहरूले रेजिडेन्ट डक्टर लिइसकेपछि त उहाँहरूले जुन दिनुपर्ने तलबमा चाहिँ किन चुकिराख्नु भएको छ? उहाँहरूको विचारमा चाहिँ हामी रेजिडेन्ट डक्टर बिना पनि यदि चलाउँछौँ भन्ने एउटा जुन उहाँहरूको एउटा मन्तव्य छ। आगामी दिनहरूमा जुन रेजिडेन्ट डक्टरहरूको जुन यही वर्षको कुरा गरौँ न, गभर्मेन्ट कलेजले मात्रै सिट पाएका छन् होइन, उहाँहरूले चाहिँ प्राइभेटमा रेजिडेन्ट डक्टर नभए पनि हामी काम त चलाइहाल्छौँ जस्तो कुराको जुन एटिट्युड छ, यदि त्यस्तो हो भने त आगामी दिनहरूमा जुन पढ्नुपर्ने रेजिडेन्ट डक्टरहरूले दिन वर्षभरि जुन मेहनत गर्नुहुन्छ उहाँहरू त सिट त पाउनु भएन नि त। बिचरा उहाँहरू वर्षभरि मेहनत गर्ने र एउटा कलेजमा सिट पाउनको लागि पनि उहाँहरू पनि एमइसीमा आन्दोलनरत हुनुहुन्छ, त्यो पनि राम्रो देखिँदैन। उहाँहरूले पनि आफ्नो पढ्नुपर्ने उहाँहरूको एउटा बेसिक राइट हो र हामीले पनि काम गरे बापत हामीले पाउनुपर्ने स्यालेरी हाम्रो बेसिक राइट हो। त्यो कुराले सम्बोधन होस्, देशभरि नै यो कुरा जाओस् र क्याबिनेटबाट डिसिजन भइसकेको कुराले पनि उहाँहरूले कार्यान्वयन गर्दिन, हामी आफ्नो जिद्दीपनमै अडिग रहन्छौँ भन्ने कुरा यदि उहाँहरूले सोच्नुहुन्छ भने त्यो कुराको विरुद्ध हामी आज होइन कि त्यो कुरा नहुन्जेलसम्म हामी सधैँभरि त्यो कुरा कार्यान्वयन हुनको लागि हामी लागि पर्छौँ।
कति पाइराख्नु भएको छ अहिले तपाईँहरूले स्यालेरी?
अहिले चाहिँ हामीले 19,800 तलब पाएको छौँ, तर 8th लेभलको एउटा एमबिबिएस सरहको जुन तलब 48,000 छ त्यो चाहिँ क्याबिनेटबाटै पास भइसकेको हुनाले त्यो तलब चाहिँ हामीले पाउनुपर्छ। अघिल्लो महिना पनि हामीले पाएका थिएनौँ र सधैँभरि यसरी नै चलिराख्दैन के। एउटा हामीले त एक वर्ष जसरी तसरी बितायौँ होइन, अब आउने डक्टरहरूले पनि त्यही कुरा फेरि उहाँहरूले पनि खेप्नुहुन्छ त काहीँ न काहीँ त यो कुरा त अब एउटा एटेन्सनमा आउनु पऱ्यो नि त, के भइरहेको छ अहिलेको स्वास्थ्यकर्मीमाथि। स्वास्थ्यकर्मीहरू यतिकै त विदेश गइरहेको छैन नि त, उहाँहरूले दिनुपर्ने सर्भिस त दिइराख्नु भएको छ नि त, तर उहाँहरूले पाउनुपर्ने स्यालेरीको लागि पनि यति गिडगिडाउनु पर्छ जस्तो त मलाई लाग्दैन।
48,000 चाहिँ दिने भनेर कुरा भइसकेपछि किन नआएको होला जस्तो लागिरहेछ तपाईँलाई?
त्यही त, उहाँहरू चाहिँ आफू चाहिँ पैसा कमाउन खोज्ने तर दिन चाहिँ नखोज्ने। जुन डक्टरहरूको श्रमबाट जुन मेडिकल कलेज चलेको हुन्छ उहाँहरूले दिन किन यति अप्ठ्यारो लागेको होला? जस्ट वान पर्सनमा त सीमित हुनु भयो नि त, त्यो फ्लो अफ मनी त सबैलाई हुनु पऱ्यो नि त। त्यहाँ काम गर्ने सबै डक्टर नर्स इत्यादि सबैजना त्यहाँकै मेम्बर हुन् भन्ने कुरा उहाँहरूले बुझ्नु पऱ्यो। जस्ट टप मोस्ट अफिसियलले मात्र नेगोसिएट गरेर हामी उनीहरूले जेसुकै गरोस् जेसुकै आन्दोलन गरोस् हामी दिँदैनौँ भन्ने एउटा जुन जिद्दीपन छ उहाँहरूको, त्यो विरुद्धको आन्दोलन हो। र यो मेरो मात्र नभइकन यो सब सम्पूर्ण voice of the doctors by the doctors and for the doctors हो। सो प्लिज तपाईँहरूले पनि यो कुरा माथिसम्म उठाइदिनुहोस् र यो एउटा नेसनल मुभमेन्टको रूपमा यसलाई अगाडि बढाउनुहोस्।
हजुरहरूको यो आन्दोलन चाहिँ सफल हुने कतिको सम्भावना देख्नु भएको छ?
डेफिनेटली सम्भावना हामी देख्छौँ, यो कुरा क्याबिनेटबाटै पास भइसकेको हो, तर उहाँहरूले चाहिँ अब दिन एउटा मनसाय भनौँ न, भित्री मनसाय मात्रै नभएको, यति टपमोस्ट अफिसियलबाट अहिले पनि उहाँहरूमाथि कारबाही भयो भने डेफिनेटली दिनुपर्छ। जुन कुरा पत्रचार भइसकेर आइसकेको कुरा छ उहाँहरूले गर्दिन भन्ने हुन्न। एउटा ल भन्ने कुरा, ल एन्ड अर्डर सबैको लागि बराबर हुन्छ होइन त? सो डेफिनेटली यो कुरा कार्यान्वयन हुन्छ र हामी गराएर छोड्छौँ भन्ने विश्वासको साथ हामी यहाँ आइपरेका छौँ।
हस्, thank you. नमस्ते, हजुरको परिचय दिनुहोस् न थोरै।
नमस्ते, मेरो नाम चाहिँ डाक्टर चन्दा श्रेष्ठ हो। अब म चाहिँ सेकेन्ड इयर रेसिडेन्ट हो नेपाल मेडिकल कलेजबाट, डर्मेटोलोजी डिपार्टमेन्टबाट।
हजुर यहाँ के को लागि आन्दोलनमा हुनुहुन्छ?
ए हजुर, हाम्रो चाहिँ सबै रेसिडेन्टहरूको होइन, हामी सबै प्राइभेट मेडिकल कलेज रेसिडेन्टहरू जो चाहिँ सबै प्राइभेट मेडिकल कलेजमा छौँ उहाँहरूको चाहिँ यो आन्दोलन हो होइन। यो आन्दोलन चाहिँ के को लागि हो भन्दाखेरि हाम्रो जुन चाहिँ अब यो मेडिकल एजुकेसन कमिसन भन्ने संस्था छ होइन, उहाँहरूले चाहिँ सबै प्राइभेट मेडिकल कलेज रेसिडेन्टहरूलाई चाहिँ स्यालेरी चाहिँ बढाएर 48,000 भन्नुभएको छ, जुन चाहिँ हाम्रो अहिले 19,000 छ होइन। मुख्य चाहिँ त्यसकै लागि हो, जुन चाहिँ हाम्रो कलेजहरूले दिनुभएको छैन। कोही कोही कलेजमा चाहिँ दिने भन्नुभएको छ, तर हाम्रोमा चाहिँ अहिलेसम्म भएको छैन इम्प्लिमेन्ट, त्यही भएर त्यसको लागि हो।
कलेजले के कारणले नदिएको होला जस्तो लाग्छ तपाईँलाई?
अब यो भर्खरै खासमा लागु भएको हो, त्यही भएर अहिले तर धेरै नै भइसक्यो। अब यो चाहिँ उहाँहरूकै ढिटपनाले हो जस्तो लाग्छ हामीलाई चाहिँ। हजुर
अब स्वास्थ्य र शिक्षा भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो नि त होइन, तर हाम्रो यो डक्टरहरूलाई नै यो स्यालेरी चाहिँ जुन दिनुपर्ने हो तोकिएको छ त्यो चाहिँ किन दिएको छैन?
हजुर, त्यही अब हामीले पनि खासमा त्यसैकै लागि नै आन्दोलन गरेको हो होइन। किन दिनु भइरहेको छैन, किनभने कलेजहरूले चाहिँ दिन चाहिँ सक्नुहुन्छ होइन। किनभने अब यस्तो यो पहिला पनि अब हाम्रो कलेजको चाहिँ एनुअल जेनरल मिटिङहरू भएको थियो, त्यसमा चाहिँ सेयरहरू चाहिँ 30-30% दिनुभएको थियो होइन। अब त्यसो अरबौँको कारोबार हुनेमा अब हामीलाई हजारौँ दिन चाहिँ त्यो गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन हामीलाई, त्यही भएर हामी त्यही भएर सडकमै उत्रिनु परेको हो।
हजुरहरूको ड्युटी टाइम कति हुन्छ?
हाम्रो चाहिँ यसो हुन्छ, अब डिपार्टमेन्ट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब कसैलाई चाहिँ ड्युटी आवर्स बढी हुन्छ, जस्तै गाइनीहरूमा मेडिसिनहरूमा चाहिँ बढी हुन्छ। खासमा त्यो चाहिँ डिपार्टमेन्ट अनुसार भर पर्छ होइन। त्यही अब कसैलाई चाहिँ धेरै हुन्छ, कसैलाई चाहिँ कम पर्छ, त्यो चाहिँ एभ्री डिपार्टमेन्ट अनुसार डिफ्रेन्ट हुन्छ।
हजुरको यो माग पुरा हुने सम्भावना कतिको देख्नु भएको छ?
अब हामी चाहिँ सम्भावना त्यो पुरै हुन्छ भनेरै लागि परेको छौँ होइन। अब अहिले त हामी यहाँ 3टा मेडिकल कलेजहरू छौँ प्राइभेट काठमाडौँको, तर आउट अफ भ्यालीको मेडिकल कलेजहरू जस्तै गण्डकी मेडिकल कलेजहरू उहाँहरू पनि सबैजना आफ्नो ठाउँबाट उत्रिरहनु भएको छ। अब उहाँहरू काठमाडौँहरू पनि आउनुहुन्छ होइन, त्यही भएर हामीलाई चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
कति दिनदेखि हजुरहरू यो आन्दोलनमा हुनुहुन्छ?
अहिले हामीले चाहिँ सबभन्दा सुरुमा कलेजहरूलाई चाहिँ अल्टिमेटमहरू जस्तै 48 आवर्स त्यस्तोको दिएको थियौँ होइन। त्यसपछि हामीले पेन डाउन गरेको हो। अब हामीले चाहिँ अहिले के अरे ड्युटी गर्दैनौँ, अहिले चाहिँ हामी के अरे यो जबसम्म हाम्रो माग पुरा हुँदैन भनेर चाहिँ लागेको छौँ। अहिले चाहिँ 4-5 दिन भइसक्यो अहिले चाहिँ।
ड्युटी पुरा के अरे हजुरहरूको माग पुरा नहुन्जेलसम्म हजुरहरू ड्युटीमा लाग्नु हुँदैन। अब
हजुर, अहिले चाहिँ हामी लागेको छैनौँ, सबै पेन डाउनै छ, सबै रेसिडेन्टहरूको सबै प्राइभेट मेडिकल कलेजहरूबाट पेन डाउनै छ अहिले चाहिँ।
हजुरलाई अरू केही भन्न मन लागेको कुराहरू केही छन्?
अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा नियम कानुन हुन्छ, त्यो चाहिँ फलो कसैले पनि गर्नु हुँदैन कि। अब जस्तै मेडिकल कलेजको हाम्रो अब हाम्रो प्राइभेट मेडिकल कलेज भयो होइन, अब नियम कानुन छ तर त्यसलाई फलो गरेन भने चाहिँ अब हाम्रो देशहरू चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ लाग्दैन। नियम कानुन चाहिँ फलो गर्नु पर्यो जस्तो लाग्छ हामीलाई।
हस्, हजुरको माग छिटै पुरा होस्। Thank you.
ए हस्, thank you.
नमस्ते सर, हजुरको थोरै परिचय दिनुहोस् न।
नमस्कार, म डाक्टर प्रेम निरौला र हामी चाहिँ आज यस आन्दोलनमा सहभागी हुनुको कारण चाहिँ जुन हामीले ब्यानरमा देख्यौँ त्यो चाहिँ डाक्टरहरूको श्रम शोषणको विरुद्धमा चाहिँ हो। किनभनेदेखि अब हामी सम्पूर्ण रेसिडेन्ट चिकित्सकहरू जो छौँ प्राइभेट मेडिकल कलेजमा, त्यहाँ चाहिँ हामीलाई हेरी हेरी 18,000देखि 22,000सम्म होइन चाहिँ पारिश्रमिक दिइरहेको हुन्छ। हाम्रो 19,800 छ। र त्यो हिसाबले त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो अपुग छ, त्यो पुग्ने अवस्था रहँदैन। र हामी चाहिँ मेडिकल अफिसर भएर काम गरिसकेका मान्छे अनि त्योभन्दा माथिल्लो रेसिडेन्ट अवस्थामा आउँदा पनि त्यति चाहिँ न्यून पारिश्रमिक थियो र त्यसको लागि चाहिँ हामीले पहल गऱ्यौँ। पहल गरेर आन्दोलन मार्फत नै चाहिँ चिकित्सा शिक्षा आयोगको बैठक बस्यो प्रधानमन्त्रीको अध्यक्षतामा, र त्यसले चाहिँ 48,000 जुन आठौँ तहको छ अहिले तत्काल 48,837 भन्ने त्यो चाहिँ निर्णय लागू गर भनेर चाहिँ आयोगले निर्णय गर्यो।
सम्पूर्ण आन्दोलनमा सरिक हुनुभएका नागरिक अगुवाई समाजका जन समुदायहरू, हामी निरन्तरताको केही आन्दोलन पश्चात आज हाम्रो विविध साङ्गीतिक,
आयोगले विश्वविद्यालयलाई दियो, विश्वविद्यालय प्राइभेट मेडिकल कलेजलाई दियो। तर त्यो निर्णय चाहिँ प्राइभेट मेडिकल कलेजले हामी मान्दैनौँ, दिँदैनौँ, तिर्दैनौँ भन्ने चाहिँ भाषा चाहिँ प्रयोग भयो।
सांस्कृतिक, विभिन्न सांस्कृतिक झाँकी सहितको हाम्रो आन्दोलनको र्याली बागेश्वर
र त्यो चाहिँ हाम्रो अधिकारको लागि चाहिँ त्यो पाउनुपर्छ भनेर हामी यहाँ उपस्थित हुन बाध्य भएका छौँ।
अगाडि बढिसकेका छौँ र हामी आज यस भवनरी